नगरपालिकाको प्रमुख सल्लाहकार, सभापति एवं नवनिर्वाचित राइनेस नगरपालिकाका प्रमुख, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय मन्त्रीज्यू, राजनीतिक पार्टीका प्रमुखज्यू, नवनिर्वाचित वडा अध्यक्ष, वडाका सदस्यज्यूहरू, जेबी फाउन्डेसन केन्द्रीय प्रमुख सचिव, वरिष्ठ उपाध्यक्ष, सचिव उपाध्यक्ष, लमजुङका अध्यक्ष, राष्ट्रिय सेवक कर्मचारीज्यूहरू, उपस्थित महानुभावज्यूहरू, सर्वप्रथम लमजुङ जिल्ला समन्वय समिति राइनेस नगरपालिकाका प्रमुख सल्लाहकार एवं जेबी फाउन्डेसनका संस्थापक अध्यक्षको हैसियतले नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू लगायत वडाका सदस्यहरूलाई निर्वाचित हुनुभएकोमा हार्दिक बधाई, सफलताको कार्यकालको लागि मङ्गलमय शुभकामना व्यक्त गर्छु। जनताको विश्वास, ईश्वरको कृपाले जनसेवा जस्तो महान जिम्मेवारी पाउनुभएको छ। यो सुवर्ण अवसरमा पूर्ण उपयोग गरी सफल हुनुहोस् र पुनः शुभकामना दिन चाहन्छु। जेबी फाउन्डेसनको संस्थापक मलाई यस नगरपालिकाको प्रमुख सल्लाहकार बनाई राजपत्रमा नै प्रकाशित गरी मलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। तपाईँहरूको कार्यकालमा जेबी फाउन्डेसनको तर्फबाट पनि यस कार्य गर्नेछौँ। यसको शुभारम्भ आजैबाट बेवारिस लास अन्त्येष्टिको लागि धर्मनाथ धाममा 1 लाखको अक्षय कोष स्थापना गरी सुरुवात गरेका छौँ। यस रकमको भविष्यमा बढाई 1 करोडसम्म पुर्याउनेछौँ। यसको साथै हामीले जेबी फाउन्डेसनको केन्द्रीय कार्यालय यही आजै स्थापना गरी यस संस्थाले गर्ने जनहित कार्यको यहीबाट सुरुवात हुनेछ। वरिष्ठ उपाध्यक्ष कृष्णराज ओलियाले तपाईँहरूसँग समन्वय गर्नुहुनेछ। आज हामी केन्द्रीय प्रमुख सचिव, सचिव सहित पदाधिकारी समूह उपस्थित हुन पुनः हार्दिक बधाईको साथै शुभकामना व्यक्त गर्छु। सबैलाई नमस्कार।
प्रमुख अतिथिज्यूबाट छोटो सान्दर्भिक मन्तव्य र राइनेस नगरपालिकाको सामाजिक अभियानमा सहकार्य गर्ने प्रतिबद्धतासहितका आफ्नो मन्तव्यलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमको सञ्चालनको क्रममा भएका कमी कमजोरीहरूप्रति यहाँहरूसँग क्षमा माग्दै आजका यस कार्यक्रमका अध्यक्ष राइनेस नगरपालिकाका नगर प्रमुख आदरणीय खड्गबहादुर गुरुङज्यूलाई आजको सन्दर्भमा मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दै म पनि यस क्षणका लागि अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।
आज 15औँ गणतन्त्र दिवस सम्पूर्ण गणतन्त्र